संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको 6.5 महिना भयो अनि सरकार ढल्दैछ भनेको पनि त्यति नै भयो। के सरकार बन्ने बित्तिकै ढल्छ त? किन राजनीतिक दलहरू स्थायित्वको नारा लगाएर सरकार बन्न नपाउँदै ढाल्ने खेल सुरु गर्छन्? यो प्रश्न नेपालका राजनीतिक दलहरूका लागि जवाफविहीन प्रश्न हो। उनीहरूसँग जवाफ होस् पनि कसरी? सरकारबाट बाहिरिनु पर्दाको छटपटीमा सरकार ढाल्ने खेल जो खेल्छन्। नेपालमा प्रमुख प्रतिपक्षमा रहेको दल सरकार ढाल्न त्यही दिनदेखि लाग्न थाल्छ जुन दिन नयाँ सरकार बन्यो। होइन भने किन सरकार बनेकै दिन ढल्ने हल्ला चलाइन्छ? पछिल्लो समय पनि यस्तै भएको छ। दुई ठूला दल कांग्रेस र एमाले मिलेर सरकार बनाएको 6.5 महिना बित्दा समेत सरकारको स्थिरताबारे दिनहुँ टिप्पणी हुने गरेको छ, जसका कारण प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले आफ्नो कार्यकालको काउन्टडाउन गर्दै सरकार नढल्ने प्रष्टीकरण दिइरहनु परेको छ। त्यति मात्र होइन, प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उसै गरी ओली सरकार धेरै नटिक्ने भाषण गर्दै हिँड्छन्। ओली र एमाले प्रति आक्रामक प्रचण्ड सत्ता गठबन्धनको मुख्य सहयात्री कांग्रेसप्रति भने नरम देखिन्छन्।
जनतामा अहिले हामीप्रति जो भरोसा आशा पलाएको छ त्यो फेरि बिग्रेला कि भन्ने डर छ हामीलाई। कारण सरकार गिराउनतिर हामी लागेका छैनौँ। यसको अर्थ यो सरकार ठिकै छ भनेको त होइन, अनि यो सरकार आफ्नै भारीले थिचिएर जान्छ भन्ने छ हाम्रो विषय। हामीले के धेरै गर्नु पर्दैन, आफ्नै भारी थाम्न नसकेर जान्छ भन्ने छ। ठिक छ, उहाँहरू मिल्न सक्नुहुन्छ भने मिलिराख्नु, 84सम्म मिलिराख्नुभयो भने हामीलाई फाइदा छ भन्ने पनि हाम्रो विश्लेषण छ। तर फेरि साँचो कुरा त भन्नुपर्छ, उहाँहरू जान सक्नुहुन्न।
यता प्रधानमन्त्री ओली भने सरकार परिवर्तनको हल्ला अर्थहीन रहेको टिप्पणी गर्छन्। सरकार परिवर्तन हुँदैछ भनेर अस्थिरता मच्चाउने तत्त्वहरूले हल्ला चलाएको उनको भनाइ छ।
दल त्याग सम्बन्धी ऐनमा संशोधन गर्दा को को हुलो मचाएर फिर्ता गर कि फिर्ता गर भनेर मैले फिर्ता गरिदिएँ। त्यत्रो आपत विपतै पर्यो भने साथीहरूलाई किन खानै नरुच्ने भयो, उहाँहरूलाई निन्द्रै नलाग्ने भएपछि किन यस्तो होस् त भनेर उहाँहरूको मायाले नै मैले फिर्ता लिइदिएँ त्यो अध्यादेश। पछि त 20 वा 20 भनेर पो आउँछ। त्यसो गर्ने मान्छेले अलिकति के गर्ने भयो भने अब त्यस्तै गर्छ है क्या हो भन्ने डरले पनि ल पार्टी फुटाउन आँटो, अर्का पार्टी फुटाउने हामीलाई के सौक।
प्रधानमन्त्री मात्र होइन, सरकारका मन्त्रीहरूले समेत सहभागी भएका हरेक कार्यक्रममा सरकार नढल्ने प्रष्टीकरण दिनुपर्ने अवस्था छ। सरकारका उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल दिनदिनै सरकार ढल्ने कुराको जवाफ दिने फुर्सद नै नभएको तर्क गर्छन्।
यस्तो सतही, यस्तो बजारू, यस्तो आधारहीन प्रश्नहरूको बारेमा टिप्पणी गर्न फुर्सदै छैन। दिनदिनै सरकार फेरिन्छ भन्ने त्यो हावादारी टिप्पणीको बारेमा के प्रतिक्रिया दिएर बस्ने भन्नुहोस् त। त्यो सरकार परिवर्तन हुन्छ, यो कुनै पनि सरकार सधैँ सधैँको निम्ति बन्दैन। यो सरकार 84सम्मका निम्ति हो। यो सहयात्रा 84मा पुगेर यो सहयात्रा बदलिन्छ।
उता प्रमुख सत्ता साझेदार कांग्रेस सभापति शेरबहादुर देउवा भने 18 महिनापछि ओलीले सत्ता हस्तान्तरण गर्ने विश्वासमा प्रफुल्लित छन्। यो सरकार पुरै समय चल्नेमा देउवा ढुक्क जस्तै देखिन्छन्। तर कांग्रेसको संस्थापन इतरका नेताहरू भने देउवाको विचारमा सहमत देखिँदैनन्। यसरी सत्तामा रहेका दलहरू नै किन सरकार चल्नेमा विश्वस्त हुन सकिरहेका छैनन्? कांग्रेस र माओवादीका नेता भेट्दा होस् वा सिंहदरबारमा विपक्षी दलहरू मोर्चाबन्दीका लागि बैठक बस्दा समेत सरकार ढल्ने हल्ला किन चलिरहेको छ? अनि कांग्रेस र एमालेका नेताहरू आफ्नो भाषणको सुरुवात सरकार ढल्दैनबाट गर्नुपर्ने तहको अविश्वास कसरी सृजना भयो? यसमा प्रचण्डले म्याजिक नम्बर भन्दै उथल पुथल गरिरहनु र अर्को भूराजनीतिक चलखेल समेत भइरहेको विश्लेषकहरूको तर्क छ।
बजारमा हल्ला ल्याउनु भएको छ, उहाँ चाहिँ सत्ताको विमुख भएको छटपटी हो। अब उहाँका शब्द बिहान के बोल्नुहुन्छ बेलुका के बोल्नुहुन्छ उहाँको ठेगान चाहिँ छैन। अब यहाँभन्दा बलियो सरकार त नेपालमा कमै बन्ला, किनभने सत्ता पक्ष पनि छैन भन्ने हुन्छ, यो नाम मात्र सत्ता पक्ष हो। मित्र राष्ट्रहरूलाई अलिकति असहज भयो भने मित्र राष्ट्रहरूले हस्तक्षेप गर्ने, भित्र भित्र माइक्रो म्यानेजमेन्ट गर्ने चलन छ। त्यस्तो किसिमको परिस्थिति सिर्जना उहाँहरूले नै सिर्जना गर्नुभयो भने ढल्न सम्भव होला, होइन भने अहिलेको सत्ता सरकार ढल्छ भन्ने कुरा चाहिँ अब सपना मात्रै हो, यो त बेकारको हल्ला हो, त्यस्ता हल्ला पछि नलाग्नुहोस्।
सरकारको स्थायित्व र दिगोपना आफैमा समृद्धिको पहिलो शर्त समेत हो। राजनीतिक स्थायित्व नभएका देशमा नागरिकले चाहेको प्रगति सम्भव हुँदैन। अब देशमा आर्थिक समृद्धिभन्दा अरू केहीको आवश्यकता छैन र सङ्घीय गणतन्त्रभन्दा अर्को कुनै व्यवस्थाको परीक्षण गर्न समेत बाँकी छैन। यसमा समेत चुके नेतृत्वमाथि आम नागरिकको अन्तिम धैर्य सदाका लागि टुट्नेछ। अझै पनि दलहरू सरकार बनाउन र ढलाउनमै रुमलिए देश अनियन्त्रित अराजकतामा धकेलिने निश्चित छ। स्पेस 4K टेलिभिजनका लागि नारायण जोशीको रिपोर्ट।